डोटी जिल्लाको खप्तडमा 50 वर्ष बिताएका खप्तड बाबा आध्यात्मिक गुरु र विचारकका रूपमा चिनिन्छन्। कश्मीरमा सन् 1880मा डोगरा परिवारमा जन्मिएका खप्तड बाबा विक्रम सम्वत 1986मा नेपाल आएका थिए। सन्यास लिनु पूर्व उनी प्रतिभावान डाक्टर थिए। उनले काशीको दक्षिणामूर्ति मठमा रहेर पूर्वीय दर्शनको अध्ययन अध्यापन गरे पश्चात गहन साधनाका लागि नेपालको खप्तड लेक रोजेका थिए। उनको धर्म विज्ञान, विचार विज्ञान, म र मेरो कर्तव्य लगायतका झण्डै 1.5 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित छन् भने प्रकाशित हुन नसकेका उनकै हस्तलिखित अरू थुप्रै कृतिहरू पनि खप्तड बाबाका विभिन्न ठाउँमा बनाइएका मन्दिरहरूमा रहेका छन्। खप्तड राष्ट्रिय निकुञ्ज उहाँको विरासतको साक्षी हो। तीर्थयात्री र पर्यटकहरू यहाँ न केवल यसको प्राकृतिक सुन्दरताको लागि आउँछन्, उहाँको व्यक्तित्वको आध्यात्मिक उपस्थिति महसुस गर्न पनि आउँछन्। सबैभन्दा ठूलो शान्ति हामी भित्र हुन्छ र आत्मज्ञानको बाटो सरलता र प्रेमले सुरु हुन्छ भन्ने खप्तड बाबाको कथाले हामीलाई पाठ सिकाउँछ। खप्तड बाबाको विक्रम सम्वत 2053 साल ज्येष्ठ कृष्ण सप्तमीका दिन निधन भएको हो।